कोहलपुर नगरपालिकाको स्वास्थ्य शाखा प्रमुखमा तपाईँको चाहिँ आसन भइसकेपछि, सिटमा आसन भइसकेपछि अहिले कोहलपुर नगरपालिकाको सिङ्गो स्वास्थ्य शाखा प्रमुखको रूपमा भएर तपाईँ चाहिँ भनौँ न आफूले चाहिँ एउटा प्रशासन सञ्चालन गरिराख्नु भएको छ। यहाँभन्दा अगाडिको यहाँको चाहिँ भनौँ न स्वास्थ्य सेवा प्रवाह गर्ने त्यस्ता क्षेत्रहरू कहाँ कहाँ रहे?
नै स्वास्थ्य क्षेत्रमा यहाँको बिचमा भन्नुपर्दा मेरो चाहिँ नि अनुभवको कुरा गर्दाखेरि मैले चाहिँ नि अब यो जनरल मेडिसिन क्षेत्रमा चाहिँ नि लगभग 20 देखि 25 वर्षसम्म चाहिँ नि एक्सपिरियन्स चाहिँ नि भइसकेको अवस्था छ र म नेपाल सरकारमा पनि लगभग अहिले 19 वर्ष चाहिँ नि लगभग लागिराखेको छ आफ्नो चाहिँ अनुभव। र यहाँ म धेरै लामो समयदेखि कोहलपुर नगरपालिका क्षेत्रमा यहीँ नै चाहिँ नि कोहलपुर स्वास्थ्य चौकी हुँदै गर्दा पनि यहीँ नै रहेको हो। र अब यो चाहिँ नि अहिले स्वास्थ्य संस्थाहरू चाहिँ नि अपग्रेड भएको अवस्था थियो, अहिले चाहिँ अपग्रेड भएको अवस्था चाहिँ नि छ। पहिला चाहिँ नि त्यस्तो चाहिँ नि थिएन, एउटै स्वास्थ्य संस्थाले एउटै स्वास्थ्य चौकीले चाहिँ ओभरअल चाहिँ नि तपाईँको 7वटा वार्ड हेर्थ्यो, दुईवटा मात्रै यहाँ चाहिँ नि तपाईँको चाहिँ नि 3टा स्वास्थ्य चौकी थियो भने एउटा चाहिँ कोहलपुर चाहिँ स्वास्थ्य चौकी, एउटा रजेना स्वास्थ्य चौकी र एउटा चाहिँ शमशेरगञ्ज स्वास्थ्य चौकी थियो तपाईँको चाहिँ नि। भनेपछि दुईवटा वार्ड शमशेरगञ्जले हेर्थ्यो, त्यसै गरी कोहलपुर स्वास्थ्य चौकीले चाहिँ नि 7वटा वार्ड भने बाँकी चाहिँ नि 5वटा वार्ड चाहिँ नि रजेना स्वास्थ्य चौकी।
भनेपछि यहाँको अनुभवमा पहिलेको भन्दा अहिले चाहिँ धेरै रूपान्तरण भएको पाउनुहुन्छ।
एकदम एक्ज्याक्टली। अहिले चाहिँ नि के छ भने तपाईँको नेपाल सरकारको नीति तथा कार्यक्रममा पनि अब अस्पतालको चाहिँ नि संरचना बनिसकेको छ, अस्पताल भइसकेको छ होइन। कोहलपुर नगरपालिकाको 11 नम्बरमा तपाईँको नगर अस्पताल भइसकेको छ भने अरू पनि प्रत्येक वार्डमा चाहिँ परिमार्जन भएर अथवा अपग्रेड भएर प्रत्येक वार्डमा स्वास्थ्य चाहिँ केन्द्रहरू चाहिँ छन्।